मेरो थाई जागीर छोडौँ कि अहिले बुढासँगै बसौँ, एउटा बहिनीले लेख्नु भएको छ। उहाँ विदेश जानुभएको रहेछ, आफ्नो श्रीमानसँग गएको केही महिना भएको रहेछ र श्रीमानसँग उहाँको डिपेन्डेन्टमा जानुभयो, काम गर्न पाइँदैन, बच्चा पनि छ सानो, साथमै छ र बिदा लिएर आएको हो। तर म के दुविधामा छु भने नेपालमा मैले केही वर्षदेखि खाइरहेको स्थायी सरकारी जागिर छोडौँ कि श्रीमानसँगै बसौँ भनेर भन्नुभएको छ है। बच्चाले पनि जाने भनिरहेको छ नेपालै, तर मलाई नेपालमा गएपछि सासु ससुराले किचकिच गर्नुहुन्छ, घरमा बच्चा सबै मैले एक्लै नै हेर्नुपर्छ। अहिले सासु ससुराले आफैले खाना पकाएर सबै आफै गरिरहनु भएको छ र खुसी पनि हुनुहुन्छ, तर म गएपछि घरको भर्याङ पनि चढ्न सक्नुहुन्न र उस्तै परे खाना ओछ्यानमै पुऱ्याउनु पर्ने हुन्छ। उमेर धेरै भएको पनि छैन, 52-53, त्यस्तो बिरामी पनि केही हुनुभएको छैन। पहिला त यतिसम्म कि बच्चा नहेरिदिएर मैले आफैले बच्चालाई पनि आफू सँगसँगै ड्युटीमा लानुपर्ने थियो र ड्युटीमा जाँदाखेरि बिहान खाना बनाएर पकाएर छोडेर जान्थेँ र बेलुका आउँदाखेरि बिहान आफूले खाना खाएको थाल पनि नधोएर राखिदिनुहुन्थ्यो। छोरीको घर नजिकै थियो र हामी त दिनभरि घरमा बस्न सक्दैनौँ, उतै गएर बस्छौँ भनेर जानुहुन्थ्यो म काममा जाँदाखेरि। अनि बेलुकी पख खाना पाक्यो भनेर आउनुहुन्थ्यो र कहिलेकाहीँ बच्चालाई गर्दा ढिलो भयो, बच्चाले गर्दा ढिलो भयो भने अझै पाकेको छैन भनेर रिसाउनुहुन्थ्यो। मलाई साह्रै नरमाइलो लाग्थ्यो र म धेरै रुन्थेँ पनि, कहिले केही बोल्न सक्दैन थिएँ। यति मात्र होइन, उहाँले गरेको बेहोरा सम्झिँदा त नेपालै फर्केर जान मन छैन। र बुढाले पनि भन्छौँ सँगै बसौँ, किन जाने नेपाल, यहीँ दुवैजना मिलेर बसौँ भनेर भन्नुहुन्छ। म के गर्ने होला, जागिर छोडौँ भने फेरि पछि पछुतो पर्ने हो कि बुढासँग बसौँ कि नेपाल गयो भने फेरि ताल त्यही हो, के गरौँ भनेर भन्नुभएको छ। हजुरहरू भए भए के गर्नुहुन्थ्यो लेख्नु न है, भन्नु न, अथवा के हुन्छ होला यो सिचुएसनमा। मैले चाहिँ के भने तपाईँको बच्चालाई बाउको माया चाहिन्छ, तपाईँलाई बुढाको माया चाहिन्छ, बुढालाई तपाईँको बुढीको माया चाहिन्छ। अहिले तपाईँहरू दुईजनाको आफ्नो जीवन बनाउने बेला हो, एकअर्कासँग माया बाँडेर बस्ने बेला हो। दुईटा भान्सा भएपछि खर्च पनि दोहोरो हुन्छ, डबल हुन्छ है। त्यो तपाईँले बिहा गर्नुभएको तपाईँको श्रीमानलाई हो, एउटा जीवन सुखी खुसी बन्छ भनेर बुढाले कमाएकोले पुग्छ, दुईजना निर्वाह गरेर बसिन्छ, अलिअलि जोगाउने अलिअलि बचाउने र आफ्नो लागि पछि के गर्ने भनेर। बच्चाको पछि गएर हुने मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य सबै कुरालाई फरक पर्छ कि बच्चालाई सानोमा कस्तो खालको व्यवहार गरिएको छ, कस्तो सुरक्षित वातावरण दिएको छ कि छैन भनेर। त्यही भएको भएर अब अर्को कस्तो, म चाहिँ सँगै बस्छु, म नेपालको जागिर बरु म छोडिदिन्छु, बरु अर्कोले खान्छ नि, बिदा लिएर बसेर किन चाहिँ त्यो जागिर ओगटेर बस्ने, छोडिदिन्छु, पछि जहिले जागिर खान पाउ बेला हुन्छ खाने। अब त्यही नै बरु तपाईँ जुन देशमा हुनुहुन्छ भाषा सिक्नु, काम गर्न थाल्नु मिलाएर मिल्छ भने आफूले पनि त चेन्ज गर्न मिल्छ नि, मिल्छ भने, मिल्दैन भने परिवार अब एउटा छ भने अर्को बच्चा पाउने पो हो कि, त्यो पनि म सोध्छु अर्को कुरा चाहिँ नि। र अब बाँकी रहेको कुरा श्रीमानको बुढा बाआमाको, उहाँहरू सबल हुनुहुन्छ, आफूले सबै कुरा गरेर खान सक्नुहुन्छ। अर्को एउटा मान्छे देख्ने बित्तिकै त्यो हाम्रोमा दास प्रथा अन्त्य भएको छैन के, एउटा दमन गर्ने दास प्रथा अन्त्य भएको छैन। आफू किन फेरि त्यहाँ गएर सबललाई अशक्त बनाएर फेरि उनीहरूलाई त्यहाँ आफूलाई मारी मारी आफ्नो बच्चालाई पनि समय दिन पाइँदैन के, किन गर्ने त भन्ने कुरा हुन्छ। तपाईँ भर्खरकै हुनुहुन्छ, आफ्नो जीवनमा फोकस गर्नु, आफ्नो परिवारको, आफ्नो परिवार भनेको तपाईँको बुढा र तपाईँको बच्चा, त्यहाँ फोकस गरेर म चाहिँ नि भए जागिरको माया मार्छु, त्यो मैले बाध्य भएर छोडेको नठान्नुहोस्। मैले अहिले मेरो लागि के कुरा महत्त्वपूर्ण छ, मलाई मेरो बच्चाको स्वास्थ्य, मेरो बुढाको स्वास्थ्य, मेरो आफ्नो स्वास्थ्य महत्त्वपूर्ण छ, मानसिक स्वास्थ्य पनि त एकदम महत्त्वपूर्ण छ नि। त्यही भएर म चाहिँ बस्छु र म आफ्नोमा फोकस गरेर यताउता धेरै म बोलाउँदिनँ, त्यहाँ आत्मग्लानि केही गर्नु पर्दैन, म चाहिँ त्यो गर्छु। हजुरहरू भए के गर्नुहुन्थ्यो? मैले चाहिँ यो धेरैजनाको कठिनाइ के, त्यो बच्चाले बाउमा, अझ बच्चा नै नेपालमा छोडेर बाउमा विदेश जाने, बच्चा त टुरो हुन्छ, अनि कमाएको पैसा सबै त्यो बच्चा हेर्नलाई भनेर पठायो, अझै पुगेन अझै पुगेन अझै पुगेन, आउँदाखेरि हात लायो सुन्ना, न बच्चासँग माया हुन्छ, न बच्चासँग कनेक्सन हुन्छ, न बच्चाले बाबुआमाको माया पाउँछ, न बाबुआमाले बच्चाको माया पाउँछ। म चाहिँ नि बच्चालाई एक्लै नछोड्नु भन्छु, लान सक्नुहुन्छ भने सँगै लानु, बरु बच्चै नपाउनु, जब सँगै बस्नु थाल्नुहुन्छ अनि बच्चा पाएर सँगै हुर्काउनु।
केटाहरूलाई पनि केटीलाई पनि आफ्नो जिम्मेवारीबाट चाहिँ उम्किन दिनु हुँदैन है। बुवालाई पनि आमालाई पनि कति गाह्रो हुन्छ कि बाबाहरूलाई पनि बच्चाहरूसँग टाढा बस्न, आमालाई पनि बच्चाहरूसँग टाढा बस्न, यो कुरा चाहिँ याद गर्नुहोस् भन्छु म चाहिँ। जागिर भनेर त जहिले पनि खान पाइहालिन्छ, जे खाए पनि भयो नि, ठुलो भएको खोजेर मात्र हुन्छ त, यो नै हुन्छ भनेर त आफ्नो कतिमा चित्त बुझाउने भन्ने कुरा हो, कतिले पुग्ने भन्ने कुरा हो, यो याद गर्नु न है।